प्यान तताउने सबसे बेस्ट तरिका। एक मिनटलाई। ओके, कति टाइट हो गाडी पनि। What is up my family, welcome back to another vlog हैन। र आज चाहिँ अब हामी चिया खान जाँदैछौँ। के यहाँ हाम्रो बस्ने ठाउँतिर चाहिँ इन्डियन रेस्टुरेन्ट्सहरू एकदमै छ। सही घाम आयो यार मुखमा। उयो मेरो गाडी दामी छ नि त मेरो गाडी। सो अब हामी ठ्याक्क हाम्रो अपार्टमेन्ट निस्किने बित्तिकै चाहिँ होइन यहाँ लेक छ दामीवाला है। यो चाहिँ सही मजाको लाग्छ क्या मलाई, आउँछ नि, अति दामी छ दामी। र आजको वेदर पनि एकदमै दामी छ है, जाडो पनि छैन गर्मी पनि छैन, ठिक्कको छ। हावा पनि सही लागिरहेछ। अहिले हामी एकछिनमा यहाँ आउँछौँ होइन, चिया खाएर यहाँ आउनुपर्छ है ब्रो, एक वाक हानिदिनुपर्छ है त। आज इलेक्सन डे, अब आज कसले जित्छ थाहा छैन है, भोटिङ भइरहेछ नोभेम्बर 3। सो यो हो हाम्रो रेस्टुरेन्ट चाहिँ, फ्लेभर्स इन्डियन रेस्टुरेन्ट चाहिँ हामी यहाँ खान्छौँ होइन। सो हामीले चाहिँ एउटा इरानी टी र एक पफ लिएको छौँ अहिले। यो खाएर एकछिन होइन चिल मार्छौँ, अनि त्यस पछाडि हामी जान्छौँ। हामीले चाहिँ अब चिया खाइसक्यो होइन। सो यहाँ कोकोनट वाटर एउटा खानु पऱ्यो, हाइड्रेट हुनु पऱ्यो अलिकति, त्यही भएर सारेगामा। ऊ चाहिँ हाम्रो बाबा हो होइन, केही पनि लाइफमा प्रब्लम छ भने उसँग सोद्धा हुन्छ होइन। विवेक फ्लावर्स हो नि त, मेरो नामको फ्लावर्स। यो सबै इन्डियन रेस्टुरेन्टै इन्डियन रेस्टुरेन्ट मात्र छ यहाँ। यो पनि इन्डियन रेस्टुरेन्टै हो है। उता पनि थियो हाम्रो बाजेको सेकुवा नेपाली पनि त्यहीँ छ। अनि अब अर्को आउँछ यहाँ अमरावती भन्ने, यो पनि इन्डियन रेस्टुरेन्ट, सबै इन्डियन रेस्टुरेन्ट मात्र छ यहाँ। सो अलिकति भनिदेऊ नि त हामीलाई, what is life?
Life भन्ने हामी हिँडिरहेछौँ, भइरहेछ, क्वेसन गरेर बोलिरहेको छु
बोलिरहेको छु होइन। सो त्यही अब हामी कोकोनट वाटर लिन्छौँ यहाँ होइन, अनि त्यस पछाडि एउटा टेक्सास किङ भन्ने ठाउँमा अलिकति काम छ, त्यहाँ जान्छौँ। अनि त्यस पछाडि गान्धी पार्कमा बसेर कुरा गर्नुपर्छ नि है त। यो पनि रेस्टुरेन्ट हो अमरावती। यो चाहिँ इन्डियन नेपाली जस्तो सुपर मार्केट होइन, जे पनि पाउँछ नेपालमा पाउने कुराहरू, कुरकुरे लेजदेखि लिएर सबै थोक। यही हो, यहाँ सब थोक पाउँछ होइन, तरकारी सरकारीदेखि लिएर त्यो नेपालमा पाउने भुजियादेखि लिएर सबै थोक। मेरो कोकोनट वाटर ल ठुलो मात्र रहेछ नि त यार। ए यहाँ रहेछ एउटा लास्ट पिस बाँकी रहेछ यार यो कोकोनट वाटर। के खाने हो तिमी? लाइम साइम। सो हामीले किन्यौँ होइन, अब हामी जाँदैछौँ टेक्सास किङ। यो चाहिँ हाम्रो नेपाली है, बाजेको सेकुवा। ल तिमी सुनाउ नि त हाम्रो के अरे what is happiness भनेर। ह्याप्पिनेस भनेको के हो? ह्युमनलाई ह्याप्पिनेस भनेको के कस्तो हुँदो रहेछ?
ह्याप्पिनेस खोजिरह होइन कि फुलफिलमेन्ट चाहिँ खोजिरह हो जस्तो लाग्छ।
फुलफिलमेन्ट चाहिँ खोजिरह भन्नाले
ह्याप्पिनेस भन्ने एक्जिस्ट नै गर्दैन कि कसरी फुलफिल्ड हुनुहुन्छ तपाईँको जुन भोइड छ होइन, जुन तपाईँको भित्र लोनलिनेस, एउटा डेस्परेट लोनलिनेस जुन छ होइन, त्यो कसरी त्यसलाई भर्ने चाहिँ तपाईँले खोजिरहनु भएको क्या। ह्याप्पिनेसले भर्छ भनेर खोज्नुहुन्छ होइन, तर एक्ज्याक्टली ह्याप्पिनेस भनेको तपाईँलाई त्यो केले चाहिँ भर्ने रहेछ भनेर खोज्नुहुन्छ।
हो र।
त्यो भर्ने तपाईँले।
भर्न खोजिरहनुहुन्छ होइन, भर्न खोजेर तपाईँ कहिले पनि भर्न नसक्ने रहेछ, न के अरे नभरिने रहेछ भनेर बुझ्नुहुन्छ, अनि तपाईँले भर्नै छोड्नुहुन्छ।
ओके, भन्नाले ह्याप्पिनेस भनेको केही प्रडक्ट्सहरू वा केही होइन, अब केही नयाँ कुराहरू पाउँदाखेरि।
त्यही भर्नै स्टप हुनुहुन्छ। त्यो केहीको पनि तपाईँको रिजल्ट हो क्या, ह्याप्पिनेस भनेको चाहिँ रिजल्ट हो केहीको होइन।
हजुर,
अनि तपाईँको अब हरेक टाइम ह्याप्पी भइरहनु सक्नुहुन्न कि, किनकि त्यो रिजल्ट हो क्या।
त्यो नि हो, सही हो, सही हो। हामी विकाससँग कुरा गर्दै गर्छौँ बिस्तारै बिस्तारै। ओके गाइज, हामी चाहिँ यहाँ आइसकेको छ टेक्सस किङमा। टेक्सस किङको गाडी हो होइन। टेक्सस किङमा चाहिँ it's super market, ठुलो सुपर मार्केट हो। हामीले यहाँ सानो सामान किन्नु थियो होइन, त्यो किनिहाल्छौँ। एन्ड then यहाँबाट हामी जान्छौँ गान्धी पार्क, अनि त्यहाँ बसेर हामी कुरा गर्छौँ है त। टेक्सस किङ त गाइज यहाँ भित्र आएको थिएँ म होइन, यहाँ टेम्पो राखेको रहेछ क्या, इन्डियाको टेम्पो हुन्छ नि यहाँ युएसमा टेम्पो बेच्न राखेको त होला नि यो, कुल छ होइन। सो हामी चाहिँ यहाँ पार्कमा छौँ होइन, यति धेरै गाडीहरू छन् कि यहाँ मान्छेहरू यति धेरै छ होइन, के हुँदैन यत्रो मान्छेहरू राखिरहेछ।
ट्र्याक्टर
सब हामी यहाँ पार्क जान्छौँ है। भलिबल खेलिरहेछ इन्डियनहरू, दामी छ, दामी दामी। यहाँ चाहिँ फेरि अँध्यारो हुन लागिसक्यो होइन, अस्ति डे लाइट सेभिङ पनि सक्यो नि त, अनि त्यही भएर अहिले अब अलमोस्ट 6 बजे नै राति भइसक्छ, अँध्यारो हुन्छ 6 बजे नै। सबजना एक्सर्साइज गरिरहेछ यार, वक गरिरहेछ कि त कुदिरहेछ। विकास ब्रो मात्र अल्छी हो क्या।
अल्छी पर्छ बडी अनुसार मेरो बडीलाई कुद्नुपर्ने जस्तो आवश्यक छ।
सो यो यहाँको पार्क दामी छ, दामी। बेलुका आएर बस्नलाई होइन सही फिलिङ आउँछ है ब्रो यहाँ।
बाटो फेरि अलिक अर्कै फरक फरक देखिरहेको छ अस्ति।
अनि अब ऊ जाडो सुरु भयो नि त, सबै अब खुइलिन्छ। यो यस्तो ग्रिन थियो यो, अहिले यो अलिअलि खुइला देखाएको छ नि जुन, सब ग्रिन थियो, अब जाडो सुरु भएर खुइलिन थाल्यो। सब यहाँ म चाहिँ होइन दामी एउटा बस्ने ठाउँ खोजेर अनि म चाहिँ उसको बारेमा कुरा गर्छु है, कसरी how you can save your money on Google Maps भनेर है त। पहिला बस्ने ठाउँ खोजिरहेको छु म, राम्रो ठाउँ है। कहाँ चाहिँ बस्ने ठाउँ हो त्यसो भए?
पानीभित्र बस्नु हुन्छ।
पानीभित्र बसेर के योगाको पोजमा बसेर है क्या आज?
I understand. Yoga is very harmful भनेर भनेको थियो एउटा।
यो पार्कको नाम चाहिँ फेरि गान्धी पार्क हो है, इन्डियन्सहरूले बनाएको पार्क हो यो। अति दामी छ, हिँडेरै जाने भयो यस्तो लामो छ ब्रो। यताबाट हिँडेर नजाने, यतै जाउँ।
कहाँ उहाँ छ फेरि
यहाँबाट नि त ऊ यस्तो घुमेर आउनुपर्छ उता साइड। दामी छ ठाउँ, दामी।
सही भ्यू छ क्या, यहाँबाट सब देखिन्छ, हरेक डिरेक्सन देखिन्छ।
त्यही भने यस्तो छ, यहाँबाट पानी यो लेभलमा छ यहाँ होइन, अनि यहाँ गएर चाहिँ फेरि ड्याम बनेको छ है, उहाँ तल छ क्या फेरि पानी। अनि
अझ अलिकति गहिरो भएर चाहिँ माथिसम्म हुन्छ रहेछ।
पानी घटा जस्तो छ। ओके, बल्ल एउटा बस्ने ठाउँ पायो है। है आइया ड्याम, पुरै अँध्यारो देखिरहेको छ त मुखै। ओके सो हामी चाहिँ यहाँ अब ठाउँ खोज्दा खोज्दै अँध्यारो भइहाल्यो होइन। त्यही हो मेन बेसिक होइन, कसरी गुगल म्याप्समा पैसा सेभ गर्ने भन्दाखेरि जब यहाँ आउनुहुन्छ फर्स्टमा होइन, अनि गाडी लिनुहुन्छ, धेरैलाई अब थाहा हुँदैन टोल भनेर होइन। टोल भनेको के हो भन्दाखेरि चाहिँ अब नर्मल हाम्रो हाइवे जुन बिजी हुन्छ नि, टोलमा चाहिँ पैसा तिरेर चलाउनु पर्ने हुन्छ क्या। अनि त्यही भएर त्यसमा चाहिँ अलिकति खाली हुन्छ बाटोहरू, अनि अलिक फास्ट पनि चलाउनु मिल्छ होइन। अनि त्यो हुनाले टोलमा चाहिँ पैसा लिन्छ। सो कतिजना आएपछि गाडी लिनुहुन्छ होइन, गाडी लिएपछि they don't know about toll क्या। अनि हामीले जब सुरुमा के अरे गुगल म्याप्स अन गर्छ नि, खोल्छौँ होइन बाटो हाइवे हेर्नको लागि, अनि त्यसमा हामीले एड्रेस हाल्दाखेरि सुरुमा यदि हामीले अफ गरेनौँ भने टोल हाइवे हाम्रै टोलबाटै मात्र लान्छ क्या। मेरो चाहिँ के भएको थियो भन्दाखेरि जब म फर्स्ट टाइम अब बाटोमा यसरी हिँड्ने भएको थिएँ होइन गाडी लिएर, मलाई पनि थाहा थिएन टोलको बारे। अनि के भयो भन्दाखेरि म त्यो बाटो हिँडेँ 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 होइन, अलमोस्ट 1 मन्थ त्यही बाटो मात्र हिँड्ने भयो। लास्टमा घरमा बिल आयो $490 है, त्यो टोलको वान वेको मात्र जाँदाको मात्र $9 $10 जति थियो क्या। त्यही भएर अब कतिलाई थाहा छैन बेकारमा किन पैसा फाल्ने होइन, त्यही भएर यो कुरा चाहिँ सबैले जान्नुपर्ने कुरा हो। सो फर्स्टमा हामीले गुगल म्याप्स जानुपर्छ है। गुगल म्याप्समा गइसकेपछि यदि हामीले कुनै पनि एड्रेस हान्यो भने, जस्तै मानिलिउँ मैले यो एड्रेस हानेँ अरे होइन, अब मैले यहाँ जब स्टार्ट गर्छु यो सिधा यदि हामीले टोल अफ गरेको छैन भने सिधा टोलबाट मात्र लान्छ कि हामीलाई। यो हामीले म्याप सुरुमा फर्स्ट टाइम युज गर्दाखेरि टोल कहिले पनि अफ हुँदैन है। सो टोल अफ गर्नको लागि चाहिँ सुरुमा कुनै पनि एड्रेस हान्ने, जस्तै मैले यो एड्रेस हानेँ होइन, एड्रेस हानिसकेपछि यो डिरेक्सन्स लेखाएको छ नि तल, डिरेक्सनमा जाने। अनि त्यस पछाडि यदि तपाईँहरूले यहाँ प्रेस गरेर सेटिङ्समा जान पनि सक्नुहुन्छ होइन, यो रुट अप्सन्समा, नभए सिधै यहाँ अभोइडिङ टोल भनेर यहाँ यस्तै आउँछ क्या, यहाँ थिच्दा पनि हुन्छ। अब म यहाँबाट देखाउँछु है, यस्तो गऱ्यो अनि रुट अप्सन्समा गयो, अनि त्यस पछाडि यहाँ अभोइड टोल भन्ने चेकमा गर्दा हुन्छ है। अब के अरे रिमेम्बर सेटिङ्समा पनि यहाँ क्लिक गर्नु होला होइन। अभोइड टोल्स, अब सुरुमा चाहिँ यस्तो हुन्छ म्याप्स है, खोल्दाखेरि अभोइड टोलमा पनि चेक भएको हुँदैन। अब त्यस पछाडि हामीले अब अभोइड टोलमा यहाँ चेक गर्नुपर्ने हुन्छ। सो यति गरिसकेपछि तपाईँहरूलाई नर्मल हाइवेबाट नै लान्छ यो है। अब नर्मल हाइवेबाट लगिसकेपछि तपाईँहरूको पैसा बच्छ। यसरी नै सेभ the money. आजको लागि यति नै है। अँध्यारो भइहाल्यो एकैछिनमा, अब मेरो मुख पनि देखाएको छैन राम्ररी, सेट कस्तो कालो देखिरह। ठिक छ, यही हो, अँध्यारो भइहाल्यो। आजको लागि यति नै, सरी फर that है। सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, अनि यस्तै भिडियो चाहनुहुन्छ भने त्यो बेल आइकन पनि प्रेस गर्नु होला, so that you'll not miss the video. जुन पनि मैले अपलोड गर्ने बित्तिकै तपाईँहरूले नोटिफिकेसन पाउन सक्नुहुनेछ है त। छिटो छिटो बोलिरहेको छु किन भन्दा अँध्यारो भइसक्यो है, केही देख्नु भएको छैन होला मलाई। त्यही हो, जो सनसेट चाहिँ दामी भएको छ,